अर्थमन्त्रीलाई असहयोग गरेका कारण गभर्नरमाथिको कारबाही थालिएको प्रधानमन्त्री शेरबहादुर देउवाको स्पष्टीकरण। ठाउँ र अवस्था अनुसार तालमेल गर्नका लागि पाँच दलका शीर्ष नेताहरूको अपील। हैसियत हेरेर सिट बाँडफाँड हुने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। केही मानिसहरूको सन्कीपनले देशको नीतिहरू भाँडिएको नेकपा एमालेका सचिव योगेश भट्टराईको आरोप। बैंकिङ प्रणालीमा तरलताको चाप कायम रहेकाले केही समय धैर्य गर्नुपर्ने राष्ट्र बैंकका मुकायम गभर्नर डाक्टर निलम ढुङ्गानाको भनाई। सशस्त्र प्रहरीका महानिरीक्षक शैलेन्द्र खनालले अवकाश पाए, नेतृत्वविहीन भयो संगठन। गठबन्धन सरकारले देशको अर्थतन्त्र उठाउनै कठिन हुने गरी थला बसाएको एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। हलेसी मन्दिरलाई एमाले अध्यक्ष केपी शर्मा ओलीको 4 लाख सहयोग। विदेशी फिल्म प्रदर्शनमा कडाई गर्न चलचित्रकर्मीहरूको माग। जापान जान लागेकी युवती त्रिभुवन विमानस्थलमा गोलीसहित पक्राउ। नयाँ वर्षको स्वागतमा काठमाडौँको टुँडिखेलमा सेलिब्रेसन साङ्गीतिक कार्यक्रम हुने। युद्धका कारण यो वर्ष युक्रेनको अर्थतन्त्र झण्डै 45% घट्ने प्रक्षेपण। भारतको जवाहरलाल नेहरू विश्वविद्यालयमा विद्यार्थीहरूबीच झडप। र काजाकिस्तानसँग फराकिलो अन्तरले पराजित हुँदै समूह चरणबाटै बाहिरियो नेपाल। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदा झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्नुहोला। दैनिक हेर्नुहुन्छ भने रेगुलर अनि पहिलो पटक आज हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर पनि लेख्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक पनि गर्न नभुल्नुहोला। ताजा ताजा समाचार हेर्नको लागि हाम्रो वेबसाइट www.samacharparty.com लगन गर्नुहोस् अनि हाम्रो फेसबुक पेज लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। अर्थतन्त्रलाई असहयोग गरेका कारण गभर्नरमाथि कारवाही गरेको प्रधानमन्त्री शेरबहादुर देउवाको स्पष्टीकरण शीर्षकमा रहेको यो जानकारीबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले अर्थमन्त्रीलाई असहयोग गरेका कारण गभर्नरलाई कारवाही गर्नुपरेको स्पष्टीकरण दिनुभएको छ। सरकारले शुक्रबार गभर्नर महाप्रसाद अधिकारीलाई पदमुक्त गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीशको नेतृत्वमा 3 सदस्यीय जाँचबुझ समिति बनाएको थियो। त्यससँगै अधिकारी स्वत निलम्बनमा पर्नु भएको थियो। गभर्नरमाथि थालिएको कारवाहीको चौतर्फी आलोचना भएको हो। सोमबार सत्तारूढ दलहरूको बैठकमा पनि नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा र नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले अर्थतन्त्रको संकट र गभर्नरमाथि थालिएको कारबाहीबारे प्रश्न गर्नुभएको थियो। प्रधानमन्त्री देउवाले भने अर्थमन्त्रीलाई असहयोग गरेका कारण कारबाही गरेको बताउनु भएको छ। उहाँका अनुसार आफूलाई काम गर्न नदिएको र आफूले गरेको काममा असहयोग गरेको अर्थमन्त्रीको गुनासो थियो। सत्तारूढ दलको बैठकमा प्रधानमन्त्री देउवाले भन्नुभएको छ, अर्थमन्त्रीज्यूले मलाई गभर्नरले एकदमै धेरै असहयोग गर्नुभयो, त्यस्तो बेलामा गभर्नरले सहयोग त गर्नु पर्यो नि, उहाँको भनाइ छ। सत्तारूढ पाँच दलले स्थानीय तहको निर्वाचनमा ठाउँ र आवश्यकता अनुसार तालमेल गर्न पार्टीका नेता कार्यकर्तालाई आह्वान गरेका छन्। तालमेलको मोडालिटी बारेमा टुङ्गो लगाउन नसकिएका बेला सोमबार बसेका शीर्ष नेताहरूको बैठकले तालमेल गरेर अगाडि बढ्ने घोषणा गरेका छन्। उनीहरूले भनेका छन्, देश, ठाउँ र अवस्था अनुसार चुनावी तालमेल मिलाएर चुनावमा आपसी सहकार्य र पारस्परिक सहयोगको भावनाबाट अगाडि बढ्न पाँच दलका साथीहरूलाई आह्वान गर्छौं। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल, जसपाका वरिष्ठ नेता सुकुमार राई र राजमका उपाध्यक्ष दुर्गा पौडेलले संयुक्त अपील जारी समेत गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले 2074 सालको स्थानीय तहको निर्वाचनमा दलले प्राप्त गरेको मतका आधारमा सिट बाँडफाँड गरिने बताउनु भएको छ। समाजवादी प्रेस संगठनले आज कुस्मामा आयोजना गरेको पत्रकार सम्मेलनमा नेपालले नजिकिँदै गरेको स्थानीय तहको निर्वाचनमा गठबन्धन बनाएर जाने विषयमा दुविधा नभएको जानकारी गराउँदै 2074 सालको स्थानीय तहमा निर्वाचनले कुन दलको हैसियत कति छ भन्ने देखाएकाले गठबन्धनमा पनि सोही अनुसार सहमति हुने बताउनुभयो। एमालेबाट फुटेर बनेको एकीकृत समाजवादीको अवस्था के छ भन्ने बारेमा बाहिर थाहा नभए पनि आगामी निर्वाचनले यसको पुष्टि गर्ने उहाँको भनाइ छ। एमाले त्यागेर आफ्नो नेतृत्वको पार्टीमा आउने क्रम तीव्र गतिमा रहेको कारण बताउँदै आउँदो निर्वाचनले समाजवादी अवस्था बारेमा सबैलाई प्रश्न पार्ने अध्यक्ष नेपालको दावी छ। अहिले गठबन्धनबाट पनि उम्मेद्वार कसरी अगाडि बढाउने भन्ने बारेमा छलफल भइरहेको उहाँको भनाइ छ। उहाँले उम्मेद्वार छनौटको तरिका तय गर्न गठबन्धनमा लगातार छलफल भएको बताउँदै स्थानीय तह, प्रदेश र प्रतिनिधि सभाको निर्वाचनसम्म गठबन्धन कायम रहने जिकिर गर्नुभयो। नेकपा एमालेका सचिव योगेश भट्टराईले केही मानिसहरूको सन्कीपनले देशको नीतिहरू भाँडिएको आरोप लगाउनु भएको छ। सोमबार काठमाडौँमा चैत 27 गतेबाट सुरु भएको स्वास्थ्य वैज्ञानिकहरूको 8औं सम्मेलनमा बोल्दै सचिव भट्टराईले यस्तो बताउनु भएको हो। उहाँले अहिले देशमा विदेशी मुद्राहरू सञ्चित घटिरहेको भन्दै यसतर्फ सचेत हुनुपर्ने बताउनुभयो। एमाले सचिव भट्टराईले नेपालले अहिले विदेशी मुद्रा आयात गर्ने भन्दा स्वदेशी मुद्रालाई बाहिर पठाएको पनि बताउनुभयो। उहाँले नेपालमा शिक्षा र स्वास्थ्यमा भएको नियोजनको कारण पनि नेपाली विद्यार्थीहरू विदेश पलायन भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, आज शिक्षा स्वास्थ्यमा भएको नियोजनले हाम्रा कतिपय विद्यार्थीहरू पढ्नको लागि विदेश पलायन भइरहेका छन्। यसले हाम्रो मुद्रा कति बाहिरिरहेको छ, के हामीले यसको कुनै आकलन गरेका छौँ? उहाँले प्रश्न गर्नुभयो। सचिव भट्टराईले जनशक्ति उत्पादन दिने कुरामा ध्यान दिने, जनस्वास्थ्य र जनशक्ति उत्पादन गर्ने कुरालाई सन्तुलित बनाउन आवश्यक रहेको बताउनुभयो। नेपाल राष्ट्र बैंककी कायम मुकायम गभर्नर डाक्टर निलम ढुङ्गाना तिमल्सिनाले बैंकिङ प्रणालीमा तरलताको चाप कायम रहेकाले केही समय धैर्य गर्नुपर्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा भएको तेस्रो राष्ट्रिय लघुवित्त सदस्य सम्मेलनमा बोल्दै ढुङ्गानाले लघुवित्त तथा समग्र बैंकिङ क्षेत्र नै तरलताको चापबाट गुज्रिरहेकाले सबैले केही समय धैर्य गर्नुपर्ने बताउनु भएको हो। उहाँले बैंकिङ क्षेत्र मात्रै नभएर लघुवित्तमा समेत तरलता र ब्याजदरको समस्या रहेको बताउनुभयो। तरलता तथा ब्याजदरमा आएको उतार चढावको कारणले समग्र अर्थतन्त्र र जनताको पीडा भोग्नु परेको कामो गभर्नर ढुङ्गानाको भनाइरहेको छ। उहाँले व्यापार चक्रको पनि साइकल हुने भएकाले बिस्तारै सबै कुराहरू सुधार हुँदै जाने बताउनुभयो। नेपालको गरिबी निवारण तथा वित्तीय पहुँचभन्दा बाहिर रहेको जनसङ्ख्याको 20% समूहलाई लघुवित्त संस्थाहरू प्रभावकारी साधन भएको पनि उहाँको भनाइ छ। सशस्त्र प्रहरी बलका प्रहरी महानिरीक्षक आइजिपी शैलेन्द्र खनालले अवकाश पाउनु भएको छ। 4 वर्ष कार्यकाल पूरा गरेर महानिरीक्षक खनालले सोमबारबाट अवकाश पाउनु भएको हो। उहाँले अवकाश पाएसँगै सशस्त्र प्रहरी बल नेतृत्वविहीन भएको छ। खनालले 27 चैत 2074मा सशस्त्र प्रहरी बलको महानिरीक्षकमा नियुक्ति हुनुभएको थियो। उहाँले अवकाश पाए पनि सरकारले नयाँ महानिरीक्षकको टुङ्गो लगाउन भने सकेको छैन। सशस्त्र प्रहरीमा अब आउने नयाँ नेतृत्व 21 दिनका लागि मात्रै चयन हुनेछ। हाल एआइजी रहेका दुईजना मध्ये सरकारले एकजनालाई सशस्त्र प्रहरी महानिरीक्षकमा नियुक्ति गर्नेछ। 21 दिनका लागि नयाँ महानिरीक्षकमा एआइजी पुष्पराज केसी र रामशरण पौडेलको दावी छ। दुवैजना खनालकै ब्याचमेट हुन्। उमेर हदका कारण 19 वैशाखमा उनीहरूले अनिवार्य अवकाश पाउँदैछन्। त्यसपछि पुनः नयाँ नेतृत्व चयन गर्नुपर्ने जनाइएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले गठबन्धनको सरकारले देशको अर्थतन्त्रलाई उठाउनै नदिनका लागि कठिन हुने गरी थला बसाएको बताउनु भएको छ। सामाजिक सञ्जाल मार्फत महासचिव पोखरेलले मुद्दा मामिला गरी परामदेशबाट आएको गठबन्धनको सरकारले देशको अर्थतन्त्र कमजोर बनाएको आरोप लगाउनुभयो। उहाँले 5 दलीय गठबन्धनसँग देश बनाउने भिजन, गन्तव्य र लक्ष्य नभएको समेत आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, तर पनि उनीहरूकै ठूलो स्वर छ, गठबन्धन गरेर एमालेलाई हराउँछौँ भन्छन् उनीहरूले, उहाँको भनाइ छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिधार्मिक स्थान हलेसी मन्दिरलाई 2 लाख र हलेसी मारतीका गुम्बालाई 2 लाख दान गर्नुभएको छ। गत चैत 19 गते एमाले दिक्तेलमा आयोजना गरेको बहुउद्देश्यीय जनसभालाई सम्बोधन गर्न पुग्नुभएका अध्यक्ष ओलीले हलेसी मन्दिर तथा गुम्बा अवलोकन गरे पश्चात मन्दिर र गुम्बालाई 2-2 लाख दान दिने घोषणा गर्नुभएको थियो। अध्यक्ष ओलीको घोषणा अनुसार रामनवमीको अवसर पारेर एमाले केन्द्रीय सदस्य एवं खोटाङका सह इन्चार्ज उषाकला राई, केन्द्रीय सदस्य रमेश कुमार पौडेल र पार्टीका जिल्ला अध्यक्ष रामप्रसाद ढुङ्गानाले सो रकम हस्तान्तरण गर्नुभएको हो। एमाले मन्दिर परिसरमा एक कार्यक्रमको आयोजना गरेर हलेसी मन्दिर व्यवस्थापन समिति अध्यक्ष हर्कराज राई र हलेसी मारतीका गुम्बा व्यवस्थापक समितिका अध्यक्ष डोमा लामालाई अध्यक्ष ओलीले पठाएको रकम हस्तान्तरण गरेको हो।
नेपालमा विदेशी फिल्मको प्रदर्शनमा कडाई गर्नुपर्ने प्रावधान लागू हुनुपर्ने माग राख्दै चलचित्र विकास बोर्डमा 9 बुँदे मागपत्र बुझाइएको छ। फिल्म निर्देशक, प्राविधिक र निर्माता गरी 100 जना भन्दा बढीको हस्ताक्षर सहितको मागपत्र बोर्डका अध्यक्ष दयाराम दाहाललाई बुझाइएको हो। फिल्म विधेयक 2077लाई संसदबाट अनुमोदन गरेर चलचित्र विकास बोर्डलाई स्वायत्त बनाउनुपर्ने र राष्ट्रिय चलचित्र नीति 2071लाई हुबहु लागू गर्न उच्चस्तरीय राष्ट्रिय चलचित्र नीति कार्यान्वयन तथा अनुगमन समिति गठन गर्नुपर्ने माग गरिएको छ। विदेशी फिल्मलाई नेपालमा प्रदर्शनका लागि कोटा प्रणाली लागू गर्नुपर्ने, विदेशी तथा नेपाली भाषामा डबिङ गरी फिल्म रिलिज गर्ने नीतिगत निर्णय रोक्नुपर्ने, विदेशी फिल्मको भन्सार 15% कायम गर्नुपर्ने माग पनि ज्ञापन पत्रमा उल्लेख गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एक राउन्ड गोलीसहित एक युवती पक्राउ परेकी छन्। पक्राउ पर्नेमा तनहुँको भानु नगरपालिका 7 की 27 वर्षकी सोभिता नेपाली रहेको अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयको अपराध अनुसन्धान शाखाले जनाएको छ। नेपाल एयरलाइन्सको जहाजबाट आइतबार मलेसिया हुँदै जापान जान लागेकी सोभिताको साथबाट चेक जाँचका क्रममा गोली बरामद भएको हो। एक्सरे एमा जाँच गर्ने क्रममा उनको सानो पर्समा एक राउन्ड गोली फेला परेको हो। उनलाई थप अनुसन्धानका लागि प्रहरी वृत्त गौशाला पठाइएको अपराध अनुसन्धान शाखाले जानकारी दिएको छ। नयाँ वर्षको स्वागतमा आगामी वैशाख 1 गते काठमाडौँको टुडीखेलमा सेलिब्रेसन साङ्गीतिक कार्यक्रम हुने भएको छ। ओम नेपाल मिडिया र ओसो तपोवनको सहकार्यमा आयोजना हुने कार्यक्रममा ध्यान, सांस्कृतिक प्रस्तुति र नृत्य प्रस्तुत गरिने जनाइएको छ। गायन र नृत्यको उत्सवसँगै ध्यान नयाँ वर्ष मनाउनु विगतको भन्दा बेग्लै अनुभव हुनेछ। आयोजक स्वामी आनन्द अरुणले भन्नुभयो, नयाँ वर्ष नयाँ तरिकाबाट सुरुवात गरौँ भन्ने अर्को पनि उद्देश्य हो। नयाँ वर्षमा ध्यानमा रमाउन सहयोग गर्न समेत सबैलाई उहाँले आग्रह गर्नुभयो। कार्यक्रममा स्वामी अरुणले सत्सङ्ग तथा ध्यान, पद्मश्री विभूषित भारतका प्रसिद्ध निगुण कबीरवाणी गायक प्रहलाद सिंह टपणियाको विशेष प्रस्तुति सहित कुटुम्ब ब्यान्डको लाइभ प्रस्तुति रहनेछ। हास्य कलाकार मनोज गजुरेलको समेत प्रस्तुति रहने कार्यक्रममा प्रदीप रोदन, गायिका बेनिसा पौडेल, मोहन बीडा वादक रोशन शर्माले समेत दर्शकहरूलाई प्रस्तुति दिने जनाइएको छ। मौलिक नेपाली पर्वहरू ओझेलमा परिरहेका बेलामा वर्तमान परिस्थितिमा नयाँ वर्षको पहिलो दिनलाई सेलिब्रेसन गर्न लागि हो। अपराह्न 4 बजेबाट सुरु हुने कार्यक्रममा दर्शकलाई निशुल्क प्रवेश दिइनेछ। युद्धका कारण यो वर्ष युक्रेनको अर्थतन्त्र झण्डै 45% घट्ने प्रक्षेपण गरिएको छ। विश्व बैंकको प्रक्षेपणले युद्धका कारण युक्रेनको अर्थव्यवस्था कोरोना महामारीका कारण पूर्वी युरोप र मध्य एसियामा परेको असरभन्दा बढी हुने देखिएको छ। युक्रेनमा शासन चलाइराख्न अनि कठिनाईमा परेका मानिसलाई राहत दिन ठूलो परिणाममा वित्तीय सहयोग तत्काल खाँचो भएको पनि विश्व बैंकले जनाएको छ। युक्रेनका धेरैजसो काम गर्ने समूहका मानिस या त लड्न या त भाग्न बाध्य भएका छन्। व्यापार बन्द छन्, सडक, कारखाना अनि अन्य पूर्वाधार ध्वस्त भएका छन्। वर्षौंको प्रगति शून्यमा झरेको छ। युक्रेनले विश्वभरि नै गहुँ र सूर्यमुखीको तेल निर्यात गर्ने गर्थ्यो, जुन अहिले पनि ठप्प भएको बीबीसीले उल्लेख गरेको छ। यसले गर्दा विश्वभरि नै खाद्यान्नको मूल्य बढ्ने अनुमान छ। यस्तै अन्तर्राष्ट्रिय आर्थिक प्रतिबन्धका कारण रसुवाको अर्थतन्त्र पनि 11% खुम्चने विश्व बैंकले जनाएको छ। यस्तै बेलारुस, किर्गिस्तान, मोल्दोभा र ताजिकिस्तानमा पनि आर्थिक मन्दी आउने प्रक्षेपण गरिएको छ। भारतको राजधानी नयाँ दिल्लीमा रहेको जवाहरलाल नेहरू विश्वविद्यालय जेएनयूमा विद्यार्थीबीच झडप भएको छ। झडपमा केही घाइते भएका छन्। हिजो रामनवमीका दिन मांसाहारी खाना बनाएको भन्दै विवाद हुँदा झडप भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। हिन्दूले रामनवमीमा मांसाहारी भोजन गर्दैनन्, तर यस्तो खाना बनेपछि जेएनयू होस्टेलको मेसमा मासु पकाउने राष्ट्रिय स्वयंसेवक संघसँग आबद्ध अखिल भारतीय विद्यार्थी परिषद र वामपन्थी विद्यार्थी संगठनबीच विवाद भएको हो। दुवै पक्षले नै एक अर्काले आफ्ना साथीहरूलाई आक्रमण गरेको आरोप लगाएका छन्। एएफसी फुटसल एसियन कप छनौटमा नेपाल दोस्रो खेलमा ताजिकिस्तानसँग 11-1 पराजित भएको छ। ताजिकिस्तानसँग पराजित हुँदै नेपाल समूह चरणबाट बाहिरिएको हो। ताजिकिस्तानका लागि सोर्डेरोभ, फेजली हालिमोभ, सबोट एरोभ, इन्द्रेस र रिजमोभ सामन्दरले 2-2 गोल गर्दै नेपाललाई पछाडि पारेका हुन्। खेलको 5औं मिनेटमा एरोबले ताजिकिस्तानका लागि पहिलो गोल गरेका थिए। यस्तै कुजिबले 21औं मिनेटमा दोस्रो गोल गरेका हुन्। खेलको 31औं मिनेटमा फैजलीले तेस्रो गोल गरेका थिए। खेलको 32औं मिनेटमा नेपालले आत्मघाती गोल खायो। फैजलीले हानेको बल रोक्न खोज्दा सरोज तामाङले आफ्नै पोस्टमा प्रहार गरेका हुन्। पाँचौं गोल पनि फैजलीले 33औं मिनेटमा गरेका थिए। छैटौं र सातौं गोलमा हलिमोभले 33औं मिनेटमा 2 गोल गर्दै उत्कृष्ट लय दिलाएका हुन्। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। पलपलको न्युज अपडेटका साथ हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।